चौतर्फी आलोचनापछि अन्तत प्रधानमन्त्री केपी शर्मा ओली प्रतिरक्षाका लागि सडक ओर्लिएका छन्। संविधान संशोधन, आर्थिक सुधार र सुशासनको एजेन्डा सहित गठन भएको ओली नेतृत्वको सरकार विरुद्ध विपक्षीले दबाव बढाउँदै लगेपछि ओलीको प्रतिरक्षाका लागि एमाले सडकको विकल्प रोजेको हो। जागरण सभाको नाममा सडकमै आफ्नो शक्ति प्रदर्शन गर्न लागेको एमाले विपक्षी आक्रमणको जवाफ सडक, सरकार, संसद र सञ्जाल हरेक मोर्चाबाट दिने रणनीति अख्तियार गरेको छ। सबैको रोजाई सडक। अहिले सत्तापक्ष होस् वा प्रतिपक्ष, दुवै शक्तिको रोजाई सडक बनेको छ। संसदको प्रमुख प्रतिपक्षी दलले गत कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्यो। सरकारलाई सुशासनको विषयमा खबरदारी गर्न आयोजित सभा मार्फत माओवादी आफ्नो पक्षमा जनमत निर्माण गर्दै प्रधानमन्त्री ओलीलाई दबावमा राख्ने प्रयासमा थियो। माओवादी अध्यक्ष प्रचण्डले निरन्तर ओली सरकारको जगमै प्रहार गर्दै आएका छन्। ओली नेतृत्वको सरकारको जग भनेकै संविधान संशोधन र सुशासनको एजेन्डा हो। यी दुवै मोर्चामा सरकार खरो उत्रन नसकेको माओवादी आरोप छ। उसले वर्तमान सरकारलाई बिचौलिया निर्मित सरकारको आरोप लगाउँदै आएको छ।
माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो।
आफ्नो एजेन्डा मार्फत आफू अनुकूलको भाष्य निर्माणका लागि माओवादीले सडक र सार्वजनिक मञ्चलाई नै आफ्नो औजार बनाइरहेको छ र ऊ आन्दोलनको तयारी पनि गरिरहेको छ। उता संसदको चौथो ठूलो शक्ति रासोपा पनि अहिले सडकमै छ। उसले सडकबाटै ओलीलाई निरन्तर दबावमा राख्ने कोसिस गरिरहेको छ। हुन त रासोपा अपेक्षित परिणाम हात नलागेपछि आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भयो, तर सरकार विरुद्ध सङ्घर्षका लागि उसले सडक नै रोज्यो। रासोपा जस्तै राप्रपाले पनि बेला बेला सडकबाट व्यवस्थाको विरुद्ध र राजतन्त्रको पक्षमा आन्दोलन गर्दै आएको छ। उसले सडकबाट आफ्नो पक्षमा भाष्य निर्माणको प्रयास गरिरहेको छ। राजनैतिक शक्ति मात्र होइन, विभिन्न दबाव समूहले पनि सडकबाटै सरकार र ओलीको आलोचना गरिरहे, जसमा दुर्गा प्रसाई नेतृत्वको समूहले सडक र सञ्जाललाई ओली विरुद्धको औजारको रूपमा प्रयोग गर्यो। दुर्गा प्रसाई समूहको रोजाइ पनि सडक नै देखिन्छ। सडक ओर्लिए ओली। सामान्यत सरकारमा भएको शक्तिले आफ्ना नीति र कार्यक्रमबाटै विपक्षी भाष्यको प्रतिवाद गर्नुपर्ने हो, तर एमाले भने सरकारसँगै सडकको मोर्चामा पनि ओर्लिएको छ। जागरण सभा भने पनि आफ्नो शक्ति प्रदर्शन गर्दै विपक्षीलाई दबावमा राख्ने र प्रधानमन्त्री ओली विरुद्धको आलोचनालाई मत्थर पार्ने एमाले रणनीति देखिन्छ। प्रधानमन्त्री ओलीलाई केन्द्रमा राखेर भइरहेको आलोचनाबाट एमाले अहिले केही झस्किएको जस्तो देखिन्छ।
केपी ओलीले आलोचना पनि खानुभयो, लाठी लौरा नि खानुभयो, कस्टडीमा नि बस्नुभयो, गोलघरमा नि बस्नुभयो। यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो व्यवस्था ल्याउने सम्मको लागि र नेपाली जनताको सुख समृद्धिको योजना बनाउँदासम्म चाहिँ केपी ओलीले जति हैरान खाएको, दुःख खाएको अरू नेताले छ भन्ने मैले देखाइदिएँ, मेरो आँखाले देख्दैन। यति धेरै दुःख गरे मान्छे हो। त्यही दुःखको कारणले अहिले यी अराजकतावादी नाच्न पनि पाएका छन्। त्यो गौरव बनाइदिएछ नि। हिजो राजाको पाला त यी नाच्दैन थिए नि, यी पहिचानवादी आउँदैन थियो, रवि आउँदैन, यी कोही आउँदैन थिए। केपी ओली लगायतकोले यो केपी ओली लगायतका नेताले यो बनाइदिएको वातावरणले गर्दा अरू मान्छेले फुल्ने फौका मुख साड्न नारा लाउन पाएका छन्, होइन त?
राजाको बेलामा त तपाईँहरू नाच्नु भयो नि त्यति बेला।
उसले बनाइदिए बाटो उनीहरूले पाएका छन्। केपी ओलीलाई बढी आलोचना, केपी ओलीले आलोचना होइन, केपी ओलीले धेरै दुःख पाउनुभयो यो नेपालको राजनीतिमा। त्यसैले त हामी उहाँलाई, उहाँको अहिले पनि हँसिलो, अहिले पनि सक्रिय, अहिले पनि जाँगरिलो हामीलाई प्रेरणा दिने भएको हुनाले हामीले उहाँलाई राजनेतै भन्छौँ। तपाईँको अगाडि भन्ने मैले नेपालको कोही राजनेता छ भने केपी ओली नै हो। त्यो हाइटको, त्यो बुझाइको, त्यो योग्यता राख्ने अन्तर्राष्ट्रिय राष्ट्रिय एउटा टावरिङ पर्सनालिटी भएको को मान्छे हो भने नेपाल यति बेला समकालीन नेपालमा केपी ओली नै हो भन्नलाई कुनै हिचकिच गर्नु पर्दैन। उहाँलाई आलोचना भयो भनेर हामीले भने होइन, उहाँलाई आलोचना हुन्छ होइन, मान्छे हो। केपी ओलीलाई आलोचना हुन्छ, बुद्धलाई पनि आलोचना भयो, बीपी कोइरालालाई आलोचना भयो, अरू होला, किनभने जनताको आवाज बोक्ने मान्छेलाई आलोचना हुन्छ काम गर्नेलाई। तर एमालेको मूल चरित्रमाथि नै प्रश्न उठ्ने गरी, नभएको कुरा गर्ने गरी उम्लिनु पर्दैन।
केपी ओलीले कम्बोडियामा पैसा अनावश्यक ढङ्गले प्रचार गरेर राखिएको कुराले नेपालको लोकतन्त्रवादी शक्ति उम्लिनु पर्दैन, एकचोटि त निस्किनु पर्दैन, ठट्टा हो यो।
गिर्दो साख जोगाउन सडक ओर्लिएका ओलीलाई जागरण सभामा उपस्थित उनका शुभचिन्तक, कार्यकर्ता र नेताभन्दा बढी उनले सरकार मार्फत गर्ने काम र त्यसको प्रभावकारिताले हित गर्न सक्छ। हुन त ओली राजमा दीपक मनाङ्गे जेल पुगे, रवि र दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्। कोशी प्रदेशमा एमालेबाटै मन्त्री रहेका लीलावल्लभ अधिकारी अनुसन्धानको लागि प्रहरी हिरासतमा छन्। यसबाट पनि विपक्षीहरूलाई ओली सन्देश दिन प्रयास गरिरहेका छन्। तर अर्कोतिर उनलाई सडकमा देखिएको विरोधभन्दा बढी सरकारमै सहयात्रीको रूपमा रहेको कंग्रेसको आगामी रणनीतिले पनि जोखिममा पार्न सक्छ। अहिले सरकारको नेतृत्व एमालेको भए पनि घरेलु र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा कंग्रेस हाबी हुँदै आएको छ, जुन दीर्घकालमा एमालेका लागि प्रत्युत्पादक हुने जोखिम पनि उत्तिकै छ।